ज्जोलोपा, नमस्कार। नमः सभाभ्य सभापतिभ्य। आज हामी यहाँ जरो र किलो नेपालमै भएको मौलिक रैथाने शक्ति सुदूर पश्चिम स्तरीय सत्सङ्गमा छौँ र म बलराम प्रजापति सहृदयता समाज नेपालको तर्फबाट यहाँ केही शब्द राख्ने अनुमति चाहन्छु। हामी सबैलाई थाहा छँदैछ, नेपाल विभिन्न जात जाति, विभिन्न भाषाभाषी, विभिन्न संस्कार संस्कृतिका मान्छेहरूको साझा भूमि हो, साझा राष्ट्र हो। र नेपाललाई समृद्ध बनाउन, नेपाललाई बलियो बनाउन भनेर विभिन्न अभियानहरू, विभिन्न राजनीतिक दलहरू सक्रिय छन्। र अब तर विभिन्न अभियान, विभिन्न संस्था, विभिन्न दलहरू सक्रिय हुँदाहुँदै पनि नेपाल किन अहिलेसम्म समृद्ध बन्न सकेन त भन्ने खोज अनुसन्धानहरू गरिरहँदाखेरि आदरणीय गुरु डाक्टर निर्मलमणि अधिकारीबाट एउटा दर्शनको प्रतिपादन भयो कि अब अहिलेको अवस्थामा नेपाल जस्तै पुरा संसारमा अहिले विविधता व्याप्त छ। जस्तै हाम्रो नेपालमा त लाखौँ करोडौँ वर्षदेखि हामी यहाँ थारू समुदाय, नेपाली समुदाय, खस समुदाय, त्यसपछि आएर नेवारी समुदाय, तामाङ, मगर सबै एकै ठाउँमा, एकै देशमा रहेर आएका छौँ। र हाम्रो इतिहासमा यो धार्मिक, साम्प्रदायिक यस्तो हिंसा हुने भन्ने कुनै खालको त्यस्तो इतिहास छैन। हामी मिलेर रहेका थियौँ र त्यो मिलेर रहनुको त्यो के थियो त, मिलेर रहनुको कारण के थियो त, हामी मिलेर बस्न सक्नुको आधार के थियो त भन्ने आदरणीय डाक्टर निर्मलमणि अधिकारीज्यूले 20 वर्ष लगाएर अध्ययन अनुसन्धान गर्नुभयो र उहाँ एउटा निष्कर्षमा पुग्नुभयो कि त्यो मिलेर बस्ने हाम्रो जुन मान्यता छ त्यो हाम्रो संस्कृतिमा छ, त्यो हाम्रो सभ्यतामा छ र त्यसलाई उहाँले एउटा दर्शनको रूपमा प्रतिपादन गर्नुभयो र त्यो दर्शन हो सहृदयता दर्शन, सहृदयता दर्शन। र नेपालको समृद्धि हुनको लागि या भनौँ विश्वमा शान्ति स्थापनाको लागि सबैजनाले सबैलाई स्वीकार्ने, सहृदयता कायम गर्ने, होइन, यो वातावरण, यो परिपाटी कसरी सिर्जना गर्न सकिन्छ त भन्दाखेरि अहिले जुन व्याप्त प्रतिमान, अहिले जुन व्याप्त सिद्धान्त, अहिले जुन विश्वमा व्याप्त मूल्य मान्यताहरू छन्, ती मूल्य मान्यताहरूमा खोट छ। ती मूल्य मान्यताहरूले विभिन्न विविधतालाई एक आपसमा त्यसलाई सहृदयताको भावबाट हेर्न नसकिकन अहिलेको परिप्रेक्ष्यमा भन्दाखेरि घृणाको भावबाट हेरिरहेको स्थिति छ। हामीलाई थाहा छ, जस्तै अब कुनै एउटा दर्शनले, कुनै एउटा मान्यताले वर्गको नाममा सङ्घर्ष गर्छ भनेपछि त्यहाँ पनि घृणा छ। त्यसै गरी कुनै एउटा दर्शनले नाफाको लागि जे पनि गर्ने भनेपछि आफ्नो नाफाको स्वार्थमा आधारित भएर उसले राजनीति गर्छ। पुँजीवादी व्यवस्थामा त्यहाँ निश्चित वर्गको हित हुने र अब अरूबाट चाहिँ सोच्ने भन्ने खालको मान्यता हुन्छ भने हाम्रो वैदिक मान्यतामा, हाम्रो मुख्य मान्यता हाम्रो वैदिक, बौद्ध, बोन, जैन, किराँत सबै मर्म मान्यतामा त्यहाँ के छ त भन्दाखेरि सत्यलाई हेर्ने दृष्टिकोण फरक फरक हुन्छन्, सत्यसम्म पुग्ने मार्ग फरक फरक हुन्छन् र ती सत्यलाई हेर्ने दृष्टिकोण, सत्यका आयामहरू र ती मार्गहरू कुनै राम्रा कुनै नराम्रा भन्ने हुँदैनन्। सबै उत्कृष्ट मान्यताहरू हुन्छन्, सबैका संस्कृति राम्रा हुन्छन्, सबैका संस्कृति सम्मानयोग्य हुन्छन्। त्यही कारणले गर्दाखेरि यो यस खालको अवधारणा, यस खालको मान्यता हाम्रो वैदिक, हाम्रो बौद्ध, बोन, जैन, किराँती परम्परामा सदियौँदेखि रहेको कारणले गर्दाखेरि नै हामी एक आपसमा मिलेर बसेका रहेछौँ। तर दुर्भाग्यवश केही शताब्दी अगाडिदेखि हाम्रा यी मूल्य मान्यताहरू हामीलाई पढाइनै भएन, हामीलाई थाहा भएन। हामीलाई पढाइयो के त भन्दाखेरि अमेरिकामा जे चल्यो, युरोपमा जे चल्यो त्यही कुरा हामीलाई पढाउन थाले।
प्रयोग गर्न थालियो र त्यसले जस्तै अब यो विगतको 10 वर्ष जनयुद्धपछि त त्यो झन् बढी विज्ञ रूपमा आयो, होइन? पहिचानको कुरा उठाउनु राम्रो हो, सही हो। पहिचानको बारेमा हामीले जान्नुपर्छ, बुझ्नुपर्छ, त्यो हाम्रो आफ्नो मौलिक भाषा संस्कृति हामीले जगेर्ना गर्नुपर्छ। त्यो बिना, हाम्रो संस्कृति बिना, हाम्रो जरोमा हामी नटेकिकन अगाडि बढ्न सक्दैनौँ। तर त्यो भन्दैमा एउटा संस्कृति, एउटा पहिचान, एउटा सभ्यताले अर्को संस्कृति, अर्को पहिचान, अर्को धार्मिक आस्थालाई घृणा नै गर्नुपर्छ भन्ने मान्यता होइन। सबै एकै ठाउँमा बसेर सहृदयी भएर सहृदयता आफ्नो हृदयमा लिइकन हामी एकसाथ बस्न सक्छौँ भन्ने हाम्रो जुन युगौँदेखिको मान्यता छ, त्यो युगौँदेखिको मान्यतालाई आदरणीय गुरु डाक्टर निर्मलमणि अधिकारीज्यूबाट पुनर्जागरणको काम भएको छ। र त्यो पुनर्जागरण को यो जुन खाता छ, उहाँले राजनीतिक रूपमा त्यो सहृदयताको दर्शनलाई कसरी लागू गर्न सकिन्छ त भन्ने एउटा पुस्तक निकाल्नु भएको छ राज्य राष्ट्र सिद्धान्तको रूपमा। त्यसै गरी उहाँले अब सहृदयताकै दर्शनको मान्यताको आधारमा अर्थतन्त्र पनि चल्न सक्छ भनेर सहृदयता अर्थतन्त्रको प्रतिपादन गर्नुभएको छ। र मूलभूत रूपमा उहाँले जनाउन खोज्नुभएको के त भन्दाखेरि अबको विश्व शान्तिको लागि सहृदयता दर्शनले मार्गनिर्देश गर्न सक्छ। त्यही कारणले गर्दाखेरि हामीले जो अभियन्ता साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के भन्दाखेरि एउटा युगको समस्या समाधान गर्न सक्ने, सारा विश्वको युगको समस्या समाधान गर्न सक्ने युग पुरुषको रूपमा उहाँलाई युगद्रष्टा भनेर हामीले सम्मान पनि गरेका छौँ। र वास्तवमै र नेपाली सन्दर्भमा भन्ने हो भने नेपालको समृद्धिको लागि नेपालीहरू एक नभइकन सुखै छैन र नेपाली एक हुने परिस्थिति हामीले मिल्नुपर्छ भन्ने भावनात्मक संवेगात्मक कुराले मात्र हुँदैन र नेपाली नेपाली बिचको एकता, सबै नेपालीहरू एक हुने परिस्थिति सहृदयता दर्शनले, राज्य राष्ट्र सिद्धान्तले मात्र दिन सक्छ भन्ने मान्यता बोकिकन उहाँले त्यो मान्यता मात्र ल्याउनु भएन कि यो मान्यतालाई अब सङ्घीय शक्ति कलौयुगेको जुन अवधारणा छ, सङ्गठन निर्माण गरिकन सङ्गठनको मार्फतबाट देशमा यो सहृदयताको दर्शनलाई लागू गराइकन देशलाई समृद्ध बनाउने भनेर जरो किलो महाअभियानको सुरुवात भएको छ। त्यसै अन्तर्गत राजनीतिक रूपमा पनि हामी अगाडि बढ्नुपर्छ भनेर जरो किलो नेपालमै भएको मौलिक रैथाने शक्तिको स्थापना भइकन आज हामी यो प्रदेश स्तरीय भेलामा छौँ र आशा छ नेपालको समृद्धिको लागि नेपालकै जरोबाट चाहिँ उम्रेको, नेपालमै बनेको सिद्धान्त दर्शन मान्यताहरूलाई तपाईँहरूले अध्ययन गरिकन र आज आदरणीय गुरु यहाँ हामीसँग हुनुहुन्छ, उहाँसँग चाहिँ नबुझेका प्रश्नहरू गरिकन अभियानलाई नेपाल बलियो बनाउने र नेपालकै जो सिद्धान्त छ त्यसलाई अझ फल्ने र फुलाउने काममा थप मद्दत पुर्याउनु हुनेछ भन्ने आशा राख्दै मेरो दुई शब्द यहीँ।